ओइ आउँदो पो रहेछ त। बत्ती बालेर यहाँ टिका लाउनु।
धेरै सब्सक्राइब गरेर यहाँ दिदी भाइरल भएर यहाँ।
हेलो हेलो नमस्कार, welcome back to my channel साथीहरू। अनि अहिले विचार गर्दै साथीहरू, म एकदमै डेली डेली भ्लग हाल्ने ट्राई गर्दैछु क्या, डेली नै भ्लग हाल्ने ट्राई गर्दैछु, किनभने म नेपालको नम्बर 1 भ्लगर बनिन आँट्दैछु। अलिक धेरै भयो जस्तो छ साथीहरू। अनि हजुरहरूलाई थाहा साथी, मेरो आँखा दुखेर आमामामा, आँखा दुखेर रातभरि है मेरो त यस्तो भएको छ नि, यस्तो भएको छ। यहाँ हेर्नु न, डन्डीफोर पनि यहाँ आइरह, अनि यहाँ पनि आइरह, किन आइरहेछ? मेरो खासै मलाई डन्डीफोर आइरहँदैन क्या। अनि अहिले चाहिँ मेरो सुताइ नै मच्चिएको छैन क्या, किनभने चाहिँ अस्ति पनि मामालाई गएको थिएँ। अब आफ्नो घरदेखि बाहेक अन्त गयो भने खासै निन्द्रा लाग्दैन नि त। अनि घरमा आउँदा पनि त्यो दिन चाहिँ बेलुका यति धेरै रातो कमिला, यति रातो कमिला थियो कि रातभरि त्यो रातो कमिलाले टोकेर फेरि कस्तो साह्रो टोक्ने क्या, टकटक आएर त्यो सबै कमिलाहरू अलिअलि देखे जति मार्दा पनि क्या त्यो रातो कमिला चाहिँ नजाँदा रहेछ क्या। खै कुनि बाबाले ओछ्यानमा के ल्याएर राखिदिनु भयो, सबै रातो कमिलाले त मेरो त छ्याप्पै ओछ्यानै भरिसकेको छ क्या। अनि गरेर सुतेको टोक्दा टोक्दा हात खुट्टा घाँटी मुख अनुहार सबैतिर टोकेर डाबर डाबर पार्दैछ। त्यो दिन पनि रातभरि सुत्न पाइएन। अनि हिजो पनि भन्नुहुन्छ भने यहाँ आँखा दुखेर यस्तो अहिले पनि यस्तो बिजाइरहेको क्या यहाँ भागमा, यो यहाँनिर चाहिँ कस्तो बिजाइरहेको क्या। अनि यहीँनिर ठ्याक्कै यहाँ आँखाको यहीँनिर चाहिँ नि सेतो सेतो दुइटा दाना जस्तो आइरहेको क्या मेरो यहाँनिर ठ्याक्कै यस्तो यो आँखानिर पाके जस्तो क्या दुइटा सानो सानो। अब मलाई त थाहा छैन नि त, अब त्यो बा साँच्चै त्यही बा घाउ आएर पाकेको हो कि बा आँखामा साँच्चै त्यस्तै हुन्छ कि, मलाई त थाहा छैन नि त। नभए हेर्दाखेरि चाहिँ त्यो सानो फोका आएर पाके जस्तो सेतो सेतो छ भनौँ न, सानो नै छ क्या। अब यतातिर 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 आइदिएको भए, हातमा खुट्टामा आइदिएको भए त म फुटाएर फालिदिन्थेँ, फुटाइदिन्थेँ त किटिक्क पारेर। अब यहाँको त मैले फुटाउनु मिल्दैन नि त। अब के हो के हो नि, यहाँको भरे कहाँ साँच्चै हुनुपर्ने हो कि बा कहाँ बा यहाँ फुटायो भने ब्रेनसँग कनेक्ट हुनसक्छ, के हुन्छ होइन आँखा जस्तो कुरो। अनि भोलिको दिनमा बिग्रियो भने त अनि फेरि ला बिग्रेछ जानिनँ अर्कोले भन्दा त हुँदैन नि त, आँखा जस्तो कुरो होइन। अनि कस्तो बिजाइरहेको छ अहिले पनि, कस्तो धेरै बिजाइरहेको। अनि अब नजानेको कुरोमा त आफूले जान्छु मलाई आउँछ म जान्दछु त भन्नु त भएन नि त। राति होइन आम्मामामामा तातो पानी तताउँदै अनि त्यो कपडामा चोप्दै यस्तरी सेक्दै अनि भएन भने चिसो पानीले यो उयो गर्दै बस्दा रातभरि बस्यो हौ। बस्न पनि म त रातभरि यत्तिकै ठिङ्ग यसो गऱ्यो भने बिजाइजान्छ, अहिले पनि बिजाउँछ। अनि यसो गऱ्यो भने चाहिँ बिजाउँदैन, फेरि यसो गऱ्यो भने बिजाइजान्छ। रातभरि दिगम्बर जस्तो गरेर गरेर बसेको साथी मेरो त होस चेत केही नहुने गरी भएको थियो। अनि एकछिन बेर अघि चाहिँ 4 बजीतिर चाहिँ एकछिन बेर चाहिँ अलिकति सहज भएर चाहिँ निदाएर चाहिँ 6 बजी चाहिँ उठेँ। अनि अब यस्तै बिजायो भने त म त हस्पिटल जानुपर्छ, किनभने म अब जान्दैन नि त, यसरी आफूले अब यो बिजायो भन्दै राखेर त भएन। भोलिको दिनमा ला तपाईँ किन आउनु भएन, अस्ति आउनु पर्दैन, यस्तो भएर ढिलो भयो तपाईँलाई, अब यस्तो हुन्छ भनेर भनिदियो भने भरे होइन किन ढिलो गर्ने, त्यो बिग्रियो अर्कोले सार्छु लाउँछु भन्ने कुरो पनि होइन आँखा भन्ने कुरो होइन। खेलचेक्राइ भन्ने त गर्नै हुँदैन। कोही कोही मान्छेहरू यस्तो हुनुहुन्छ कि मैले यस्तो यस्तो मान्छे पनि देखेको छु है, काहीँनिर घाउहरू यस्तो औँलामा घाउहरू आयो, फुल्यो होइन, फुल्यो अनि पिपहरू बसेको छ भने चाहिँ आफै ब्लेडले काटिदिने, पिप निकाल्ने, निचार्ने, खुन फाल्ने अनि आफै टनक्क बाँध्ने पनि देखेको छु क्या। त्यस्तो मान्छेहरू पनि मैले देखेको छु क्या, आफै क्या आफै अपरेसन गरिदिने, आफै मनपरी गरिदिने, ए त्यो मलाई डक्टर चाहिँ के त्यो मलाई पढेको त हो नि अलिकति भन्ने खालको पनि मान्छे देखेको छु क्या मैले। डक्टर के जान्दछ, त्यसले केही पनि जान्दैन, त्यो रटेर मात्र जानेको हो, नभए त्यसलाई केही नै आउँदैन भन्ने मान्छे बुढापाका मैले देखेको छु क्या। अनि नजानेको कुरामा कहिले म जान्दछु, मलाई आउँछ, म सक्छु त भन्नु त हुँदै हुँदैन, हुँदै हुँदैन। साथी तपाईँहरूलाई एउटा कुरा देखाइदिउँ म, एउटा कुरा यहाँ हेर्नु न, यो के होला, यो देख्दै हुन्छ नि, यो चाहिँ के होला, के होला जस्तो लाग्छ, कस्तो खालको डिजाइन हो जस्तो लाग्छ तपाईँहरूलाई भन्नु त। यो चाहिँ के हो भने नि साथी, के हो भने नि यो अस्ति कसले पनि भन्दै थियो भने यो के चाहिँ हो, यो के बनाएको, न नाम लेखेको हो कि न बुट्टा बनाएको कि न डिजाइन बनाएको कि के चाहिँ गरे हो त यो भन्दै मलाई सोध्दै हुनुहुन्थ्यो क्या। अनि यो चाहिँ के हो भने साथी, यो चाहिँ नसा फुल्लिया बेला चाहिँ मैले नसा नसामा कोरेको, मेरो नसाको बनावट चाहिँ यस्तो रहेछ क्या। अनि मलाई त मन पर्यो, तर अब यहाँ हेर्नु त, यहाँ पनि कोरिदिन्छु।
मलाई त के हो के हो क्या, यस्तै हो म त केटाकेटी जत्तिकै छु नि साथीहरू। ए यस्तो खालको कसैले डिजाइन बनाउँछ, कसैले कोर्छ, म त कोरिदिन्छु। अब यहाँ हेर्नु न, खुट्टामा पनि पो मैले बनाएको छु त, खुट्टामा पनि यस्तो बनाएको छु होइन, यति गाढा लाग्छ फेरि मेरो मेहेन्दी, यति गाढा लाग्छ म आफै छक्क पर्छु क्या। मेहेन्दी गाढा लगाएको भने त माया गर्ने मान्छे पो हुन्छ र त कति धेरै माया गर्छन् अरे भने त म त अहिलेसम्म भेटेको पनि छैन। कहाँ चाहिँ रहेछ त्यो माया गर्ने मान्छे, पत्ता लाएर निकाल्ने बेला अब कुन चाहिँ देशमा छ कि कुन मुलुकमा छ कि कुन कहाँ चाहिँ छ क्या त्यो मान्छे। मेहेन्दी त यति गाढा लाग्छ नि, कालो पनि नि मसी जत्तिकै कालो लाग्छ हो आम्मामामामामा। तर त्यो माया गर्ने मान्छे चाहिँ पत्ता लगाउने बेला भएको छ। अब चाहिँ साथी घरमा श्राद्ध छ नि त होइन, अब नुहाइ धुवाइ गरेर चाहिँ टक्क सघाउनु पर्ने हुन्छ। सब्जी सब्जी काट्न होइन, गुरुजी आउनुभएको छ, अब सब्जी सब्जी काट्न ओर्न सघाउनु पर्ने हुन्छ। नुहाइ धुवाइ त गरिसक्यो कि आम्मामामामामामामा, कत्रो पानी परेको, कत्रो पानी परेको, आम्मामामामा। पानी परे पनि यता चाहिँ श्राद्धको माहौल। ठुलो मम्मी यहाँ मलाई चाहिँ आउने बित्तिकै यहाँ यसरी चिया ल्याएर दिनुभयो टक्क आएर। हेलो बोल, के बोल्छौ?
स्मृति दिदी भन्दा सानो हो तर उत्रै उत्रै।
के के यस्तो गरेको ठुलो मम्मी को ठुलो हा? ठुलो मम्मी के यस्तो गर्दै मेरो छाती नखुला, छाती नखुला।
बराबर।
अनि हर ब्रदर हर ब्रदर भन्छ हौ इङ्ग्लिस भइकन इङ्ग्लिस पढेर केही पनि जानेनस्। मैले भिडियो बनाउँछु भनेको दिन त यत्रो ठुलो पानी पर्छ नि, यत्रो ठुलो पानी पर्छ, पुरै छोडिदिउँ न, यस्तो बाहिर पानी परिरह वाक्कै लागिसक्यो। आम्मामामामामामा। यहाँ ओइ यहाँ हेर्नु न, फेरि अङ्कलले चाहिँ यहाँ टक्क यहाँ पुरा सुगा राख्नुभएको छ। आइज गोपी, ओइ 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 आउँदो पो रहेछ त, ठुङ्छ होला। गोपी गोपी टोक्न आएको गोपी, अबे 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 कस्तो आ गर्दै आएको यार, टोक्ने पो रहेछ त्यसले त, मलाई डर लाग्छ यार। भरे सबै ओइ ऊ हेर न, अबे आइज गोपी गोपी, ऊ ऊ देख्नुभयो, इ कस्तो बाटो यार, बोल्छ क्या यो त। आइज गोपी गोपी कृष्ण गाउँ रिसाए जस्तो छ, रिसाए जस्तो छ हाम्रो गोपी, रिसाए जस्तो छ। अनि यता बाहिर चाहिँ देख्न सक्नुहुन्छ सबैजना ढिलिरहेको। अहिले चाहिँ अङ्कलहरू अनि दादाहरूले पकाउँदै हुनुहुन्छ, किनभने अस्ति ठुलो मम्मीहरूले पकाउनु भएको थियो, आज चाहिँ सबैजना टोलीहरू भिड्नु भएको छ। दादाहरूले चाहिँ अलिक पिरो पिरो चखिलो पार्छ नि त, अनि ठुलो मम्मीहरूले पार्नुभयो भने चाहिँ पिरो सिरो नहालिकन हाल्नु पकाउनुहुन्छ नि त, अनि दादाहरूले पकायो भने चाहिँ पिरो सिरो अलिकति टक्क हुन्छ क्या। टमिट पाराले राख्नुभएको छ क्या यत्तिको कोठाभित्र, यस्तो यहाँ बेडरुममा चाहिँ कसले यहाँ माथि राख्छ, कसले माथि राख्छ, हाम्रोमा चाहिँ यसो राख्नुहुन्छ। नगर टोक्छ ऊ, अब तेरो टोकेर तेरो हात सात छुट्याइदिएला। अनि ऊ अब ओए नगर्न नगर्न लाग्छ, टोक्छ।
टोक्दै गर्छ। ए
मेरो हातमा यहाँ राखिदियो त, मलाई डर लाग्छ तर।
टोक्दैन, के गर्दैन हातमा।
राखिदिनु यहाँ हातमा, हातमा राखिदिनु, मलाई डर लाग्छ तर। मलाई टोक्यो भने मलाई उयो भरे मेरो आँखामा ठुक्यो भने ओइ, होगो! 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 छि, लैजा! छ्या! होगो यहाँ! ए, दाइ! के बुझ्नु? छ्या! छि! यहाँ! नगर्न, नगर्न! छ्या! हो कि नि त्यो यहाँ। त्यही भएर मलाई रिस उठ्छ क्या यसरी। जिन्दगीमा मैले कहिले सुगा चलाउँदिनँ थिएँ, आजैको दिन चाहिँ यसलाई चलाएको, आजैको दिन चाहिँ भक्क दिन्छु। हो कि नि दियो हौ, कस्तो खालको रहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, लाग्छ नि हट। यता चाहिँ देख्न सक्नुहुन्छ बुवाले टक्क लगाएर श्राद्ध चल्दैछ, नगरै लाग्छ नि, के गरेको तैँले? के खाएको? के खाएको?
सब्जी।
चढाइस्? चढाइरी खाएको? आमौ, अब नचढाइ खाइस् ल, अब खाइस्।
चढाएको।
चढाइस्? चढाएको छैन भने त किन नचढाइ?
चाहेको
केही बोल, सब्सक्राइब गर्नु मेरो च्यानललाई भन्दै त, यसो मागिदिए त।
के बोल। यहाँनिर धेरै सब्सक्राइब गरेर यहाँ दिदी भाइरल भएर यहाँ नयाँ मोबाइल
कति हजारमा किनेको भन्दै त?
60 होला, ए 65 हजारको
65। 65 हजारको मोबाइल के गरेर किनी?
धेरै भाइरल भएर अब अनसब्सक्राइब हान्ने नि।
लातले लात खान्छ है यसले।
Subscribe her channel.
Her sister भन्न, तेरो इङ्ग्लिस त मैले सुनेको छु त, हर सिस्टर, हर सब्सक्राइब। यसले इङ्ग्लिस पढेर के गरौँ गरौँ हौ। अब हाम्रो चाहिँ श्राद्धमा के के पकाएको छ भन्दामा चाहिँ यहाँनिर यता चाहिँ दाल सबैले, यहाँ साग चाहिँ सकिएछ होइन, यहाँ भात, यता चाहिँ आलु र काँक्राको अचार, अनि यता चाहिँ इस्कुस फर्सी के के हो कुन अघि काटेको थिएँ नि, मैले काटेको थिएँ नि, हो त्यसैको अचार। अनि यता चाहिँ खाँदै हुनुहुन्छ, सबैजनाले खाइसक्नुभयो, मैले मात्रै खाएको छैन भनौँ न, लास्टको पालि भयो, सबैजनाले खाइसक्नुभयो। बत्ती बालेर यहाँ टिका लाउनुपर्छ। बल्ल पानी रह्यो साथी, दिनभरि पानी परेर वाक्क वाक्क वाक्क, दिनैमा पानी पर्दा पनि वाक्क लागेको भनेको चाहिँ आजै होला कि, यति साह्रो वाक्क लाग्यो नि, कतिखेर पानी रहन्छ र मजाले भिडियो बनाऊँ भन्ने भएको थियो, वाक्क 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 साका लाका बुम बुम हुने गरी पानी पर्यो हौ। पर्न पनि बल्ल बल्ल अलिकति शीतल चाहिँ अलिक शीतलै भएको छ है आज चाहिँ, एकदम शीतल छ। भ्यागुता नि हल्का कराउँदैछ। मलाई चाहिँ यो बेलुका भ्यागुता कराउँछ नि मान्छेलाई इरिटेट लाग्छ भन्नुहुन्छ कि, तर मलाई चाहिँ भ्यागुता करायो भने आम यस्तो मलाई त मनपर्छ यार। मलाई त कस्तो बर्खा लाग्यो जस्तो फिल हुन्छ, बर्खा लाग्दै भ्यागुता कराउँछ कि, तर मलाई झर्को लाग्दैन क्या। बरु बाख्रा करायो, कुकुर करायो, गाई करायो, भैँसी करायो भने चाहिँ बरु इरिटेट लाग्छ, तर मलाई त्यो भ्यागुता कराउँदा चाहिँ इरिटेट लाग्दैन। मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत राय सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। Thank you for watching and bye bye, भोलि भेटौँला।